कसरी? त्यो भन्दा अझ त आफ्नो छोरालाई गएर सोधे भए हुन्थ्यो नि, अंजलि कस्तो मान्छे हो भनेर
कसले भन्यो?
जिमेल खोल्यो?
बरुभन्दा।
तर यसमा नम्बर कसरी सेभ गर्छ है? ठिकै दिन त ऊ त्यो मैले हेरेको फाल्टा फाल्टै छ यहाँ।
सुरुमा। अनि हक छैन अरे, मैले कुन सा हक जमाएको छु र?
अब एक्जाम्पल यो नम्बर मैले सेभ गर्नु पर्यो भने कहाँबाट गर्नु?
त्यही त, राम्रो मान्छे सपोर्ट गरे हो नि, के को हक जमाउनु नि? आफ्नो आफूले मन पराएको मान्छेको लागि त फुल्ली सपोर्ट।
मैले कहिले केहीमा हक जमाएको छ र?
को त यहाँ
अहिलेसम्म त मैले भेटेको पनि छैन।
होइन, डिलिटमा आइरह यो।
ए, त्यो मान्छेले नबुझेको मात्रै हो, सबैको आफ्नो मनपर्ने मान्छे हुन्छ नि त।
ल एकछिनमा गरिदिन्छु। कसलाई फोन गर्नु पर्यो?
कलाकारहरू पनि त यो मनपर्छ त्यो मनपर्छ भन्न पाए त्यस्तै आफ्नो फेभरेट सबैको हुन्छ।
नेपाल जाने बित्तिकै सबैभन्दा सुरुमा म भेट्न जान्छु उनीहरूलाई नै। कसले के गर्छ मलाई?
म नखाने खाना त के पनि नखाने।
जानुपर्छ जानुपर्छ।
भेट्नुपर्छ, भेटेर सेल्फी पनि लिनुपर्छ, टिकटक पनि
म खाना
अजिब यार,
बनाउनु पर्छ।
पर्छ, साथ सपोर्ट गर्नुपर्छ।
पुरै नाम यो मलाई यो नाम भनेर गरेको यिनलाई धेरै भारी पर्नेवाला चाहिँ सम्झाइदिए, अब कोही छ भने सम्झाउने। झन् यो भिडियो अतरङ्गी अतरङ्गी भिडियो मेरो त्यो बोलेकोमा आएछ भने नि म फेरि कसम भनेको म कसैलाई म कोही चिन्दिनँ, फेरि कोही नि कोही कोही पनि चिन्दिनँ, यो कुरा नि याद राख्नु।
हजुर, के भन्नुभएको? गइ त हाल्यो।
हो नि।
अरे यार, कस्तो के भनेको के तपाईँले?
आफै आएर पब्लिक गर्छन्, आफ्नै कुरा भन्छन्, आफै दुनियाँ थोक गर्छन्, अनि त्यही कुरालाई यस्तो हो, यस्तो भएर चाहिँ यस्तो भइरहेको छ भनेर भन्दाखेरि म गलत कसरी भएँ?
गोलभेडा पकाउनु न मजाले।
छैन, अरूले गलत भनेको गलत होइन नि।
दुनियाँ सराप्ने मान्छेहरू चाहिँ सही भए, सपोर्ट गर्ने जसले जसले उयो गर्छ मान्छेले अन्धे भक्तहरू पनि शुद्ध भन्न थाल्छ कि के साह्रो अन्धो भएर लागेको
हामी त आँखै छैन नि, आँखै देख्दैन, आँखा चिम्म गरेर बसेको मान्छे
भनेर।
त्यस्तो त्यस्तो कुराहरू आउँछ कि त्यस्तो कुराहरू
हो नि त।
त्यो भन्नुको त छोडिदिनु, हार्दिक श्रद्धाञ्जली भएर कुदिरहेछ मेरो भिडियो फोटो।
इग्नोर गर्ने हो दिदी।
कसले कुदायो त्यसको आइडी दिनु।
आयु लामो भइरहेछ त, त्यसमा किन टेन्सन
अनि त्यो चाहिँ मेरो कसले हेरिदिने?
छ त? तपाईँलाई पनि सपोर्ट गर्ने मान्छे हामी छौँ त, होइन? हामी छ त।
अचम्म। अनि अंजलि कोइरालाले के गरिदियो? कसैको आलुबारी फाडिदियो?
त्यस्तो नराम्रो मान्छेहरूको लागि उनी गर्ने होइन कि सिस।
विदेशमा छु या त पाइँदैन।
आलु बालु फाडे भए त एक कुइन्टल आयो भने पैसा आउँछ यार।
अनि रह्यो हकको कुरा, अरे मैले कुन चाहिँ हक मारेको छु र?
को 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 भन्ने त्यो फेरि?
त्यो पागलीको कुरा नगर्नु न, के अरे नगर्नु न बहिनी। पागलले बोलेको कुराहरू काहीँ पनि ऊ हुँदैन के। सबैले जसले
अजिबै यार, जिन्दगीमा के हुँदैछ यो?
त्यही त, त्यो दिमाग नहुनेहरूको बारेमा सोच्ने नै होइन, हामी त दिमाग भएको मान्छे किन सोच्ने
गलत सोचेर त्यसले
उसको भनाइ अनुसारले त उसलाई भन्दा धेरै मलाई गर्छन् भनेर चाहिँ उयो गरेको।
हो?
अनि मैले कहाँ कुन चाहिँ हक माग्न गएको छु, हक लिन गएको छु र?
त्यो कुरा त अंजल सिस भोलिबाट थाहा पाइहालेछ त, सकिएको त। तपाईँले भोग्नु परेको छ कुरा, हामीले त
त्यही त भनेको,
अरे यार दिदी, उहाँ भिडियो
अब त्यो भन्न खोजे होइन क्या।
गलत कुरा र
फोटो राखेर फलानु यो भनेर उहाँ आइसकेको छ भनेपछि भोलि सबैतिर जान्छ, यत्रो उयो हुन्छ, मिलियन मिलियनमा जान्छ। मलाई आउँदैन क्वेसन मेरो घरबाट।
आउँछ त्यो त हो।
अनि म एक छोरी मात्र होइन, एक आमा हो, बुहारी हो, देउरानी जेठानी हो, सबै थोक हो म।
भाउजू हो,
अनि मैले जवाफ दिनु पर्दैन मेरो आफन्तलाई?
सबै हो नि। पर्छ पर्छ नि यार त्यो त।
मेरो त दुई चारवटा घर छैनन्, बस एउटै छ।
क्या यार,
जम्मा छ।
हट।
यो मलाई नहुने नहुने गरेरै भिडियो।
होइन, जो सत्यमा जिरहेछ त्यसको जित एक दिन छ त। हजार दिन दुश्मन लागे पनि एक दिन सत्यले जित्छ त।
अन्जली दिदी नहुने
के यार,
जस्तो जे भए पनि छ त।
कस्तो भयो भने सत्य जित हुन्छ क्या तिनीहरूले भनेर हो त भनेको छ।
सत्य कहिले लुक्दैन, एक दिन खुलिन्छ क्या।
जो मान्छे नि, जो मान्छेले गलत कुराहरूलाई, गलत फेमीहरूलाई चाहिँ के अरे, गलत कुराहरूलाई चाहिँ के अरे फिजाएर गलत इन्जाम लगाएर
राम। को कोसँग भाइ बुहारीको राम्रो राम्रो भिडियो फोटोहरू चाहिँ मलाई पठाऊ त, अब म पोस्ट गर्न स्टार्ट गर्छु। बन्द गरेको थिएँ मैले।
म पठाइदिउँ? मैले एडिट बनाएर राखेको छु, पठाइदिउँ?
पठाउनु।
ल, के पठाइदिउँ त इन्स्टामा?
होइन, एकदम गर्नुपर्छ अंजलि बहिनी, सत्यताको साथ दिनुपर्छ एक्लै पनि पर्छ।
बनाउनु म त सपोर्ट गरेर बनाइदिन्छु, झन् मलाई त रिस उठ्यो।
भयो भयो।
म पठाइदिन्छु नि, मैले इन्स्टामा पठाइदिउँला तपाईँलाई।
त्यस्तो हामीले जस्तो गल्ती गरोस् गरेको छैन हामीले सबैलाई जवाफ दिन।
उनीहरू आएर के क्लियर गर्नु हो? माया लिम्बू के कुरा गर्नु? भाइले रियल कुरा, आफ्नो रियल कुरा भन्दाखेरि त यहाँ दुनियाँले दस दुनियाँ भन्यो भनेपछि उसले आएर के बोलिदिनु पर्ने भाइले भनेर
नबोलेको एकदमै राम्रो, नबोलेको एकदमै राम्रो,
बोल्नु चाहिँ के
नबोलेकै राम्रो, न भाइ बुहारीले त नबोलेकै राम्रो, भाइ
नबोलेकै
नबोलेकै राम्रो।
बुहारीले त नबोलेकै राम्रो।
राम्रो। मलाई केही फरक पर्दैन, मलाई भन, मेरो नाम लेख, हरेक कुरा गर, भिडियो बनाऊ, हार्दिक श्रद्धाञ्जली नै गर, ए टु पारेर लग, उता कता कता गर्छौ गर, नो मतलब, मलाई मतलब छैन छैन।
सही
यस
त्यो हार्दिक श्रद्धाञ्जली लगाएकै बेला मैले त मेरो घरमा भनिदिइसकेको छु, त्यो देखेर उयो हुन्छन् भनेर यस्तो यस्तो भएको छ, खत्तम।
आफ्नो परिवारले बुझे गइहाल्यो।
रह्यो कुरा अरू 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 थोक भनेको त्यसको त उयो पुऱ्याउनु पर्छ, मलाई मसँग कुरा गर्नुपर्छ।
त्यो तिनीहरूले दुनियाँदार भनेर भन्दै गर्छ, भाइ बुहारी आएर क्लियर गर्नुपर्छ भन्ने छैन।
मलाई अहिले अलिक ठिकै छ, घाँटी फुलेकै छैन कि ठिक छ।
उनीहरू त्योसम्मको ऊ पनि होइन, कसैले त्यस्तो कुरा नगरौँ है साथीहरू। हाम्रो साथीहरूले यो यस्तो कुरा गरेर चाहिँ कमेन्टमा नकुदौँ है, अर्को बाहिरको कुरा होइन, यो हाम्रै साथीहरू। मलाई चाहिँ मन परेन यस्तो कुरा। यहाँ कसैले कुरा गर्छ भने उनीहरू आउँदै क्लियर पार्दै गर्नलाई तिनीहरू त्यो ठेका लिएर बसे होइन हौ। हामी हाम्रो कुरा गरौँ, उनीहरू जो जसले लफडा गर्छ उनीहरू आएर क्लियर कहाँ गर्छ? के भन्दैछौ?
आफै गर्छ।
मेरो भनाइ के छ, कुन दुलोमा छौ तिमीहरू सबैजना फ्यामिलीहरू आएर ब्रोड खोल, ब्रोड चलाऊ, राम्रो राम्रो कुरा गर, उनीहरूको बारेमा राम्रो भन।
अझ नराम्रो मान्छेहरूलाई ब्लक हानिहाल्नु त।
त्यो बकवास त्यहाँ गाउँ चार्दै दुनियाँले नराम्रो कमेन्ट गर्दै आउँदै भन्ने काम चाहिँ नगरौँ। झुटो भन्दै
फेक आइडीहरू आउँछ नि जति नै बोलाउँदै तिनीहरूलाई ब्लक हानिहाल्नु।
अरे यार,
घरमा संस्कार त्यही सिकेको छ अनि यहाँ आएर देखाउँछ।
संसार माया विचित्र।
मान्छे त यति जलेसी जलेर बसेको रहेछ, यति जलेसी जलेर बसेको रहेछ।
झुटो रे, कसले भन्यो झुटो भनेर?
राम राम राम, मान्छेहरूको यो जलेसी पनि देखेर
यो दिदी कहाँ मोबाइल राखेर बोले हो थाहा छैन फेरि।
त्यही 2 मिटर टाढा नि राखेर बोलिरह होला, त्यही भएर।
होइन, मान्छेहरू कतिसम्म चाहिँ जलेर छन् त भनेको के हाम्रो के अरे भाइ बुहारीसँग मान्छेहरू कतिसम्म जलेको रहेछ।
मसँग त धेरै छ दिदी, यो त मलाई आज होइन पहिल्यै थाहा भएको कुरा हो,
त्यही त भनेको त, त्यो तिनीहरूले जलेर केही पनि गर्दैन के।
धेरै पहिला।
जलेर के हुन्छ, जस्तो मान्छे हिँड्ने मान्छे आफ्नो बाटोमा हिँडिरहेछ, उसले आफ्नो कर्म गरेको छ, पछाडिबाट
भ तिनीहरूलाई धेरै तिनीहरू तिनीहरू भनेर उनीहरूलाई उच्चारण नगरौँ, उनीहरूलाई भाइरल नबनाऊ, बस छोडिदिउँ होस्।
त्यसलाई तिनीहरूलाई त के भाइरल त के भन्नु र अब त्यो त्यस्ताको त किरा गन्धे किराहरूको त के उ गर्नु र, कुरै गर्ने कुरै छैन।
नमस्ते नमस्ते।
बरु म यहाँ मेरो ट्यापा गीत सुनेर बस्छु।
तपाईँहरू बोल्दै गर्नु ल, म गएको।
म नि बन्द गर्छु अब के गरेर
ल ल सिस, ल
ल
बस्नु
बन्द गर्नु,
फेरि आउँछु।
म यहाँ
यो अञ्जली सिससँग कति भयो नबोलेको, बोल्न मन लागेको थियो, बोले, खुसी लाग्यो।
बन्द गर्नु अञ्जली सिस। लाइभ म त्यही भन्न आँटेको थिएँ, अघि नै भन्न आँटेको थिएँ। लाइभ बन्द गर्नुहोस्, एकछिन रेस्ट गर्नुहोस्, घरतिर कुरा गर्नुहोस्।
आफ्नो केयर गर्नु।
अब घरमा पनि सुत्ने बेला भइसक्यो।
ल ल ल, bye
आफ्नो केयर गर्नु
घरतिर
bye bye bye
सबैभन्दा
कुरा भइसक्यो।
bye, good night, good night.
ठुलो कुरा, आफ्नो केयर गर्नुहोस्।
गर्नु बहिनी।
त्यो दसतिर ध्यान नदिनु, त्यो दिमागलाई धेरै असर नपार्नु सोचिनु।
धेरै हामीले जति हामीले भनेछौँ, जो मान्छेलाई भोगिरहेको छ उसलाई धेरै नै गाह्रो हुन्छ होइन। जति जति गर्दैन भने गाह्रो चाहिँ गाह्रो हुन्छ, आफ्नो फोहोर हुन्छ भन्ने कुरा त्यही हो।
फोहोर गन्धे नालीमा हात हाल्यो भने आफ्नो हात पनि फोहोर हुन्छ, फोहोर हुन दिनुहुन्न। त्यही हो,
गु भन्ने थाहा पाएपछि अनि
आफ्नो जे छ गन्तव्य त्यसमा लागि पर्ने हो, आफ्नो काममा लागि पर्ने हो। दुनियाँ जाओस् पार्ने है।
मैले
टेक केयर। म गएको ल।
ल ल ल हस्।
आजचोटि म त भिडियो नि बनाएन, बनाउँछु, नाच्नु पर्यो एकछिन। भाइ बुहारीको लागि पनि यसो केही सोचिरहेको छु, बनाउँछु ल।
इचु लाइभ आउँदैछ अरे, नोटिफिकेसन आयो। फलो गरेँ मैले चाहिँ, फलो गरेँ यो आइडी चाहिँ। ल अञ्जली सिस, फोन आइरहेछ उसको, कसरी राख्नु त?